सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले फेरि पनि सामाजिक सञ्जाल मार्फत सबैको सामु आउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि विगत 2 दिन अगाडि हाम्रो आइजिजिएफ केन्द्रीय समिति मुख्य संयोजक अजय एर्बोसज्यूले टिस्टा भ्यालीबाट एउटा बयान दिनुभएको थियो कि कतिपय पञ्चायत सदस्य, ग्राम पञ्चायत प्रधान अनि समिति मेम्बरहरूले एकदमै बेसी कामहरू बिगारेको, आफ्नै घरको कामहरू आफूले मात्रै गरेको कतिवटा त्यस्तै भन्नुभएको थियो। तर उहाँले भन्दाखेरि चाहिँ भन्नुभएको थियो कतिपय, कतिजना भनेर सबैलाई त भन्नुभएको थिएन। अनि कुनै पनि दलको नाम पनि लिनुभएको थिएन, खालि पञ्चायत प्रधान सदस्यहरू मात्रै भन्नुभएको थियो। र उक्त भिडियोलाई लाइभ हेरेर एक दुईजना पञ्चायत मेम्बरहरूले चाहिँ अजय एर्बोसमाथि, आइजिजिएफ संयोजकमाथि चाहिँ टिका टिप्पणी गर्नुभएको रहेछ कि कसले होइन गर्दैछ, कसले चाहिँ यो सब भ्रष्टाचार गर्दैछ पञ्चायतभित्र, हामीले त गरेको छैनौँ त, हामीले त समाजसेवा गर्दैछौँ भनेर चाहिँ यदि कसैले गरेको छ भने प्रमाण दियोस् भन्ने प्रकारले उहाँले एउटा टिका टिप्पणी गर्नुभएको रहेछ। अनि उक्त विषयमा म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने ती पञ्चायत सदस्यहरूलाई कि हामीसँग धेरै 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 प्रमाणहरू पनि छ होइन, त्यो बिस्तारै खुलासा हुँदै जान्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि कुनै पनि राजनैतिक दलबाट लड्ने जित्ने सदस्यलाई कसैलाई पनि भन्नुभएको थिएन हाम्रो संयोजकले चाहिँ। तर त्यो यसो सोच्दाखेरि चाहिँ के छ भनेदेखि हाम्रो पार्टीबाट जितेर जाने सदस्यहरू पनि छ पञ्चायतमा, गोजामुमोबाट जितेर जाने, गोजामुमोबाट जितेर जाने सदस्यहरू पनि छ, बीजेपीएमको, बीजेपीको सबैको छ। तर हाम्रो आइजिजिएफ संयोजकले भन्नु खोजेको कुराहरूमा चाहिँ कतिपय भित्र चाहिँ बीजेपीएमकोलाई नै पर्नु, बीजेपीएमकै सदस्यले चाहिँ आपत्ति जनाउनु होइन, कतै चोरको खुट्टा तान भन्दाखेरि हतार हतार खुट्टा तानेको जस्तो, चोरको टाउकोमा सिन्का भन्दा हतार हतार छामेको जस्तो त होइन। किनभनेदेखि प्राय प्राय भोटहरू तपाईँहरूको छ नि, हाम्रोमा छ नि, यहाँनिर मोबाइलमा देखाउनु पर्यो भनेदेखि समय पर्खिनुहोस् न, सही समयमा पो देखाउँछौँ त। प्रधानको अकाउन्टमा एकजना कन्ट्र्याक्टरले 30,000 रुपियाँ जिपे गरेकोहरू पनि छ है हाम्रोमा। अनि ग्राम पञ्चायत प्रधानले 16,32,000को काममा 5 लाख रुपियाँ घुस मागेको भोइस रेकर्डिङ यही मोबाइलमै छ है। अनि 16,32,000को काममा 5 लाख रुपियाँ माग्ने बिचरा उहाँ अचानक पछि कहाँबाट झरीच्याउ जस्तो उम्रेको प्रधान भएकोले गर्दा पर्सेन्टेज पनि हरिसाब गर्नु भएन होला। 16 लाखको पर्सेन्टेज चाहिँ कति पर्सेन्ट चाहिँ भन्नु खोजेको उहाँहरूले। उहाँहरू त तपाईँहरूको ठुल्ठुलो लिडरहरूलाई पनि जिताउने, अब 16 लाखमा 5 लाख माग्नेहरू पनि छ। अनि फेरि हाम्रो त आफन्तहरूभित्र पो छ है फेरि, अनि र पनि छोड्दैनौँ, हामी चाहिँ गरिरहेको छौँ हामीले त्यो कामहरू। हेर्नुहोस्, साह्रै हामीलाई जिस्काउने हो भने चाहिँ प्रमाण दिनु भने दिन्छौँ। तपाईँको अध्यक्षलाई एकपल्ट पर्मिसन माग्नुहोस् हो, सार्वजनिक गरिदिए भनेर भन्नुहोस् त, त्यति बेला हामी तपाईँलाई नि टक्कै टेबलमा राखेर मिडियाको अगाडि सार्वजनिक गर्छौँ। 5 लाख मागेकोहरू क्यालकाटाबाट फर्केर आउँदा मन्डे 50,000 एडभान्स लिएर आऊ भनेकोहरू पनि छ हाम्रोमा, छैन भन्नुभएको। कन्ट्र्याक्टरले, एकजना कन्ट्र्याक्टरले, ठेकेदारले चाहिँ, जसले चाहिँ फेरि त्यही ग्राम पञ्चायतभित्रबाट 3-4वटा कामको वर्क अर्डर पाइरहेको छ, त्यही कन्ट्र्याक्टरले ग्राम पञ्चायत प्रधानलाई 30,000 रुपियाँ चाहिँ जिपे के को गरेको भन्नुहोस् त। त्यसमा बीजेपीको पनि छैन, गोजामुमोको पनि छैन, आइजिजिएफको पनि छैन, तपाईँहरूकै पार्टीकोले माग्नु। अनि हिजो मात्रै मलाई घर फर्किँदै गर्दा एकजना भाइले कल गरेको थियो, म सबै रेकर्ड राखेरै बात गर्ने हुन्छु। उहाँले के भन्नुभयो भन्दा, दादा एउटा लेख दिनुहोस् न, ए, तपाईँले भिडियो गरेर बोलिदिनुहोस् न, के विषयमा भन्दाखेरि चाहिँ हाम्रो एरियाको हाई स्कुलमा चाहिँ एकजना ग्राम पञ्चायतको सदस्य चाहिँ पिन्टेल भिलेजबाट नियुक्ति पत्र ल्याएर आउँदैछ, एक दिन पनि भोलिन्टियर गरेको थिएन, तर शिक्षक नियुक्ति पत्र ल्याएर आउँदैछ भनेर चाहिँ मलाई पिन्टेल भिलेजबाट निस्किनसकिकन चाहिँ उहाँहरूले कम्प्लेन गरेको। अनि त्यहाँनिर मैले फेसबुकमा पोस्ट पनि गरेको छु होइन, नाम लिनु नपरोस्, लाजा मर्दो नहोस् है।
लाचामर्दो नहोस् भाइ बहिनीहरू, त्यसरी नबोल्नु जतासुकै कुनै के जता पाए त्यतै नेताहरूले बोल्नु पाए भनेर तपाईँहरूको हेर्नुहोस् इमेजमा दाग लाग्दै लाग्दै जान्छ। अनि नेताहरू जतिको दागी छ तपाईँहरू त्यस्तै दागी हुने सम्भावना छ। यतिसम्म हामीलाई त इन्फर्मेसन छ कि ग्राम पञ्चायत सदस्यले जसले नियुक्ति ल्याएर आउँदैछ उनी उसकै फेरि हस्बेन्ड त कुनै ठुलो अफिसर पनि हेऱ्यो, अफिसरको सुवास्नीलाई हाई स्कुलमा टिचर काम गर्ने के जरुरत पर्यो? अनि शिक्षक नियुक्ति पत्र चाहिँ जनतालाई, सही व्यक्तिलाई, योग्य व्यक्तिलाई खोजेर ल्याइदियो है भनेर प्रतिनिधि बनाएको कि आफै 5 वर्ष पुरानो भई शिक्षक भइहाल भनेर भोट दिएको जनताले? यो कुरा चाहिँ याद राख्नुहोस्। अनि च्यालेन्ज गर्नु हुँदैछ नि, च्यालेन्ज गर्नुहुन्छ भने आउनुहोस् टेबलमा, हामी च्यालेन्ज एक्सेप्ट गर्छौँ। अनि पहिला चाहिँ तर तपाईँको यो मैले भनेको छु नि, यो मैले भनेको कुराहरू खुलदुल गरिहाल्नुहोस्। को प्रधान रहेछ म भन्दिनँ, को प्रधान रहेछ खुलदुल गर्नुहोस्। अनि त्यो प्रधानकोबाट एनओसी ल्याएर पक्का लु टेबलमा बसेर भेद खोलाखोल गरौँ भनेर चाहिँ उहाँकोबाट चाहिँ पर्मिसन ल्याएर आउनुहोस् कि म खोलिदिन्छु भेद चाहिँ।